नमस्कार सबैजनालाई, फिजियोलोजिकल स्ट्रक्चर एन्ड लाइफ प्रोसेसको यो 7 नम्बर भिडियोमा तपाईँको स्वागत छ। यस भिडियोमा हामी तिनवटा कुरा पढ्नेछौँ, तिनवटा कुरा कन्सेप्ट लिनेछौँ। सबभन्दा पहिला ब्लड प्रेसर, त्यसपछि ब्लडको भित्र पाइने केही सब्सटान्सहरूमध्ये दुईटा सब्सटान्स ग्लुकोज र युरिक एसिडको बारेमा पढ्नेछौँ र साथै यो पनि पढ्नेछौँ कि यो blood pressure, glucose, uric acid बढी भयो भने बडीमा के के घाटा हुन्छ, कम भयो भने बडीमा के के घाटा हुन्छ त्यो पढ्नु छैन, मात्र बढी भयो तब के हुन्छ त्यो पढ्नु छ हामीलाई। त सुरु गरौँ, सबभन्दा पहिले इन्ट्रोडक्सनबाट नै सुरु गर्छौँ। सुरु गरौँ पहिला ब्लड प्रेसरबाट। ब्लड प्रेसर, ठिक छ नि, नामैबाट क्लियर छ यसको मतलब के हो। ब्लड प्रेसर, ब्लडले लगाउने प्रेसर हो कि होइन? यो हार्ट भयो, ठिक छ नि, यो चारवटा यसको च्याम्बर्स भयो। यो भेन्ट्रिकल, लेफ्ट भेन्ट्रिकल जुन छ, जब पुरा फुल फोर्स से जब कन्ट्र्याक्ट गर्छ त के हुन्छ? यो भेन्ट्रिकल कन्ट्र्याक्ट भयो त यो जुन पाइप छ यो भेन्ट्रिकल यो भेन्ट्रिकलबाट कनेक्ट भएको हुन्छ। जब यो भेन्ट्रिकल भनेको तलवाला भेन्ट्रिकल कन्ट्र्याक्ट हुन्छ त लेफ्ट भेन्ट्रिकल पनि कन्ट्र्याक्ट हुन्छ, जसको कारणले ब्लड एउटा हुँदै हुँदै पुरा पुरा बडीमा जान्छ, होइन? त जब यो पुरा पुरा बडीमा यसरी गइरहेको छ त तपाईँलाई के लाग्छ कि यसरी नै गइरहेछ? त्यसमा फोर्स लागेको छ, त्यसमा प्रेसर लागेको छ, त यो कन्ट्र्याक्सनको कारणले यसमा प्रेसर लागेको छ, त त्यो केही त प्रेसर होला नि। हो, त्यही प्रेसर ब्लडको भेसलमा, यो ब्लड भेसल भइहाल्यो, ब्लडको भेसल्समा, ब्लड भेसल्समा यो ब्लडले केही त प्रेसर लगाएको होला, किनभने यहाँ पनि यसले प्रेसर हालेको छ। त यो जब ब्लडमा जान्छ पुरा फुल स्पिडले त अफकोर्स प्रेसर लगाउँछ। कुनै पनि वाटर छ, कुनै पाइपमा बगाउनुहुन्छ त यो वाटरले पाइपमा फोर्स लगाउँछ नै लगाउँछ, यसरी थोरै न जान्छ। सो बेसिकली त्यही भइहाल्यो, यो पाइप हो, पाइपमा ब्लड गइरहेको छ त अफकोर्स त्यो ब्लडले पाइपको यताउता फोर्स लगाइरहन्छ, त्यो फोर्सको कारणले एउटा प्रेसर बन्छ, त्यो प्रेसरलाई हामी ब्लड प्रेसर नाम दिन्छौँ। बेसिकली यसको डेफिनेसन लेख्न सक्नुहुन्छ, the pressure वा फोर्स पनि लेख्नुहुन्छ, the pressure exerted by blood on blood vessels is called blood pressure. Simple definition छ, ठिक छ। तपाईँको बडीको कुनै पनि भन्ने भेसल्स होस्, आर्टरी होस्, भेन्स होस्, कुनै पनि भेसल्स होस्, त्यसमा ब्लड हुन्छ, ब्लडले अलिकति न अलिकति पाइपमा फोर्स लगाइरहेको हुन्छ, पाइपमा फोर्स लगाइरहेको छ भनेको प्रेसर लगाइरहेको हुन्छ, अनि त्यही प्रेसरलाई हामी ब्लड प्रेसर भन्न सक्छौँ, ठिक छ। तर मेनली कुरा हुन्छ आर्टरीको नै। जब ब्लड प्रेसरको हामी कुरा गर्छौँ नि त म्याक्सिमम आर्टरीको नै कुरा गर्छौँ। आर्टरीमा पनि म्याक्सिमम त्यही हार्टबाट जुन डाइरेक्ट आर्टरी निस्किरहेको हुन्छ नि त्यसैको ब्लड प्रेसर हामी नाप्छौँ कि, किनभने त्यो एकुरेटली हामी नाप्न सक्छौँ। तर आखिर ब्लड प्रेसर होस् त्यही कि कुनै पनि भेसल लिनुहोस्, त्यसमा ब्लड फ्लो भइरहेछ, नाप्नुहोस् कि कति त्यो प्रेसर लगाइरहेको छ पाइपमा, त त्यही हो ब्लड प्रेसर, ठिक छ नि। तर हामी फोकस गर्छौँ आर्टरीमा। अब डिफ्रेन्ट ठाउँको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन, यहाँ अलग छ ब्लड प्रेसर, फेरि यो पाइप अलिकति लामो भयो त यहाँ अलग हुन्छ, फेरि यो पाइप यसरी भेनमा कन्भर्ट भयो आर्टरीबाट त यहाँ प्रेसर अलग हुन्छ। किन? अलग अलग कुरामा डिपेन्ड गर्छ। यहाँ सबभन्दा पहिला त स्पिडमा डिपेन्ड गर्छ, यहाँ सुपर स्पिड छ, यहाँ बिस्तारै बिस्तारै कम स्पिड भइरहेछ, त त्यसले गर्दा प्रेसर कम भयो। त्यसपछि कति त्यसमा कन्सन्ट्रेसन छ अलग अलग चिजको, आयोन वा न्युट्रिएन्ट कन्सन्ट्रेसन, कति ब्लडमा न्युट्रिएन्ट छ, कति त्यसमा आयोन छ, त्यसले पनि डिपेन्ड गर्छ। बढी न्युट्रिएन्ट छ त बढी त्यसमा सब्सटान्सेस हुन्छ त बढी प्रेसर एक्जर्ट गर्छ त्यसले। त्यस्तै अरू के के तपाईँको हेल्थले पनि डिपेन्ड गर्छ, तपाईँको हेल्थी हुनुहुन्छ कि हुनुहुन्न, यदि हेल्थी हुनुहुन्न भने तपाईँको ब्लड प्रेसर हाई हुनु पनि हुनसक्छ, लो पनि हुनसक्छ। त्यस्तै अरू के के तपाईँको अहिले फिजिकल स्टेटमा पनि, फिजिकल स्टेटकोमा पनि डिपेन्ड गर्छ। जस्तै अहिले तपाईँ रनिङ गरेर आउनुभयो, हार्टमा यहाँ हात राख्नुहोस्, धक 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 गरिरहन्छ। किनभने जब तपाईँ रन गर्नुहुन्छ त तपाईँको सेलहरूलाई छिटो छिटो अक्सिजन चाहियो, छिटो छिटो ग्लुकोज चाहियो, त्यसैले तपाईँको ब्लड छिटो छिटो भइहाल्छ। जसको कारणले नि तपाईँको जुन यो सुपर फास्ट जुन यो यसमा ब्लड जान्छ, यो धेरै फास्ट फटाफट गइरहेको छ, फटाफट धेरै स्पिड भइहाल्छ कि, त्यसको कारणले ब्लड प्रेसर बढिहाल्छ। भनेको यो भेसेलमा जुन लगाउने फोर्स छ ब्लडले, प्रेसर छ जुन भेसेलले ब्लडमा लगाउँछ त्यो बढ्छ। अलग अलग कुरामा डिपेन्ड गर्छ कि। त यो कुरा भइहाल्यो कि अलग अलग कुरामा डिपेन्ड गर्छ। र साथै एउटा अझ मेन कुरामा डिपेन्ड गर्छ, जसको लागि हामी एउटा टर्म नै निकालेछौँ। यो ब्लड प्रेसर जुन छ त्यसलाई हामी दुईवटा बाँड्छौँ। पहिलो सिस्टोलिक, ठिक छ, दोस्रो डायस्टोलिक, ठिक छ। सिस्टोलिक ब्लड प्रेसर, ब्लड प्रेसरलाई हामी सर्टकटमा बीपी पनि भन्छौँ, सुन्नुभएको छ नि यहाँ? त सिस्टोलिक बीपी, डायस्टोलिक बीपी basically हुन्छ कि यहाँ हेर्नुहोस्, भेन्ट्रिकल कन्ट्र्याक्ट गरिरहेछ त यसमा सुपर फास्ट ब्लड गइरहेको छ, तर यो के कन्ट्र्याक्ट नरहन्छ कि रिल्याक्स हुँदैन? त्यो रिल्याक्स कबसम्म हुन्छ त? रिल्याक्स एकचोटि पुरा पुरा यो पहिला कन्ट्र्याक्ट भयो, यसरी बिस्तारै बिस्तारै यो पुरा पुरा ब्लड यसरी गइरहेको छ, गइरहेको छ, गइरहेको छ। एकैचोटिमा थोरै न पुरा पुरा जान सक्छ। यो यति ठुलो छ, यो पाइप यति सानो छ, एकैचोटि थोरै न जान सक्छ। यसरी कन्ट्र्याक्ट गर्छ त बिस्तारै बिस्तारै सबै जान्छ, सबै जान्छ, सबै जान्छ। त्यसपछि यसरी रिल्याक्स हुन्छ होइन। रिल्याक्स भएपछि के हुन्छ, यसमा अब बढी ब्लड, यसमा त ब्लड अहिले फ्याँकिरहेको छैन भनेको अब यसमा प्रेसर कम हुन्छ। त बेसिकली कन्ट्र्याक्सनमा यसमा प्रेसर बढी हुन्छ, रिल्याक्सेसनमा कम हुन्छ। त्यही कुरालाई हामी सिस्टोलिक र डायस्टोलिक बीपी भन्छौँ। सिस्टोलिक बीपी कब? जब भेन्ट्रिकल कन्ट्र्याक्ट गर्छ त त्यो अवस्थामा यो ब्लड भेसलमा जुन प्रेसर हुन्छ त्यो हो systolic BP, systolic blood pressure. When ventricle contracts, ठिक छ। यसको डेफिनेसनमा लेख्नुहुन्छ त्यही, the pressure exerted by blood on the walls of blood vessel when ventricle contracts is called systolic BP, त्यस्तो लेख्न सक्नुहुन्छ। त्यस्तै डायस्टोलिक बीपी के हो? जब यो हार्ट जुन छ रिल्याक्स हुन्छ तब त्यो ब्लड यसमा फाटाफट गइरहेको छैन वा ब्लड त्यति खासै फ्लो भइरहेको छैन यहाँ यो पाइपमा, तब के हुन्छ, मतलब फ्लो त भइरहेको छ तर त्यति फोर्सले फ्लो भइरहेको छैन, तब के हुन्छ, यसको प्रेसर कम हुन्छ, जसलाई हामी डायस्टोलिक प्रेसर भन्छौँ। When ventricle relax, relax भइहाल्यो भेन्ट्रिकल। कसैले पनि इमेजिन नगर्ने कि यो कहिले खाली हुन्छ, ब्लड भेसल कहिले पनि खाली हुँदैन, ठिक छ नि। यसरी यो रिल्याक्स भयो नि त, रिल्याक्स केही टाइमको लागि हुन्छ, फेरि ब्लड यसमा भर्छ, फेरि यसले हालिदिन्छ के, त्यो खाली कहिले पनि हुँदैन, यो दिमागमा नराख्नु होला। अब हामी यो ब्लड प्रेसरलाई नाप्ने कसरी, प्रेसरलाई हामी कसरी नाप्छौँ? फिजिक्स पढ्नुभएछ, प्रेसरको एसआई युनिट के हो? पास्कल, ठिक छ, वा न्युटन पर मिटर स्क्वायर, ठिक छ, पढ्नुभएको छ। त यो युनिटमा पनि हामी नाप्न सक्छौँ, तर यो पास्कल बेसिकली धेरै ठुलो युनिट हो क्या, त्यति बढी प्रेसर छैन। यो हार्टले जुन ब्लडले जुन ब्लड भेसलमा लगाउँछ त्यो त्यति बढी पास्कल छैन कि यो पास्कलमा नाप्छौँ कि, पास्कल धेरै ठुलो युनिट भइहाल्यो एउटा। त यसको सानो युनिट एउटा छ एमएमएचजी, सुन्नुभएछ यसको नाम? यो प्रेसर नाप्ने एउटा सानो युनिट हो र ब्लड प्रेसर त्यो युनिटमा खप्छ के, त्यति खासै बढी हुँदैन र त्यति कम पनि हुँदैन कि एमएमएचजीले नाप्न सक्दैन, आरामले नाप्न सक्छौँ हामी। त यो युनिट हामी युज गर्छौँ ब्लड प्रेसर नाप्नको लागि। अब जब यो युनिट युज गरेर ब्लड प्रेसर नाप्छौँ त्यो सिस्टोलिक बीपी कहाँ आउँछ? 120। अच्छा, नाप्छौँ के, नाप्छौँ केबाट, ठिक छ नि, मेजर्ड बाई केले नाप्छौँ? डक्टरले त्यो हुन्छ पट्टी यसरी हान्छ, त्यो पट्टी होइन, मतलब त्यो एउटा के हुन्छ कपडाको हुँदैन, अनि त्यसबाट एउटा निस्केको हुन्छ बलुन, अनि त्यसलाई यसरी थिच्छ, त्यो यहाँ प्रेसर दिन्छ, त्यसलाई हामी स्फिग्नोम्यानोमिटर भन्छौँ। अनि त्यही ब्लड प्रेसर नाप्नका लागि हामी युज गर्छौँ, ठिक छ नि।
स्फिग्नोम्यानोमिटर। अब धेरैजना कन्फ्युज भइरहेको छ स्फिग्नोम्यानोमिटर र स्टेथोस्कोपमा। यो जहाँ यहाँ जुन कपडा लेपेट्छ नि डक्टरले, कपडा होइन, त्यसको नाम स्फिग्नोम्यानोमिटर हो, त्यो मसिन लेप्छ र अनि त्यो पाइप यसरी थिच्छ, यहाँ प्रेसर क्रिएट गर्छ र फाइनली नाप्छ कति ब्लड प्रेसर आएको छ। त्यो भइहाल्यो स्फिग्नोम्यानोमिटर। एउटा हुन्छ स्टेथोस्कोप, जुन कानमा लगाएर यसरी हार्टको बिट चेक गर्छ, त्यो स्टेथोस्कोप भइहाल्यो। दुईवटा डिफ्रेन्ट कुरा हो, तर डक्टरहरूले दुवै एकैसाथ युज गर्छ के। पहिला यो हेर्छ अनि ब्लड प्रेसर नापिरहन्छ, साथै हार्टबिट पनि चेक गरिरहन्छ, कति हार्टबिट भइरहेको छ, दुवै कुरा एकैसाथ चेक गरिलिन्छ, एउटा स्फिग्नोम्यानोमिटरबाट एउटा स्टेथोस्कोपबाट। जब स्फिग्नोम्यानोमिटर नाप्नुहुन्छ त के गर्नुहुन्छ, तपाईँ पहिला यहाँ राख्नुहुन्छ, तपाईँलाई के फिल हुन्छ? स्फिग्नोम्यानोमिटर जब नाप्नुहुन्छ त्यो मसिनले, त मसिनले के हराउँछ नि, जब त्यो भेन्ट्रिकल कन्ट्राक्सन भइरहेको छ नि, त्यो यो ब्लड भेसलमा ब्लड प्रेसर छ 120 mmHg, ठिक छ, लगभग लगभग हुन्छ, कम पनि हुनसक्छ, बढी चाहिँ 110 भइहाल्यो कुनै प्रब्लम छैन, 130 भइहाल्यो कुनै प्रब्लम छैन, ठिक छ, 140 भइहाल्यो त्यो हुन्छ, अलिकति बढी कम, यो एभरेज हो 120 mmHg। र जब रिल्याक्स हुन्छ तब यो 80 mmHg हुन्छ, ठिक छ, कम पनि हुन सक्छ, बढी पनि, 60 भइहाल्यो, 70 भइहाल्यो, 90 भइहाल्यो, कुनै प्रब्लम छैन, ठिक छ। त्यो यो भइहाल्यो। अब यो नर्मल कुरा भइहाल्यो। अब के हुन्छ जब समस्या कठिन हुन्छ, ठिक छ, यो नर्मल कुरा भइहाल्यो। अब हामी यसको प्रब्लम पढ्नेछौँ। प्रब्लम डिफेक्ट्स लेखिदिउँ। कुनै कारणवश हुन सक्छ, अलग अलग कारणको कारणले, जुन कारण बताए कि ब्लडको जुन प्रेसर छ नि, ब्लडले जुन ब्लड भेसलमा लगाउने प्रेसर छ त्यो अचानकले धेरै बढ्छ कि, अचानकले होइन, बिस्तारै बिस्तारै धेरै बढ्छ। नर्मली 120/80, यो डक्टरले यसरी लेख्छ, यो सिस्टोलिक प्रेसर भयो, यो डायस्टोलिक प्रेसर भयो। जब डक्टरले लेख्छ नि 120/80, त्यो बुझिहाल्नु नि, 120 यहाँ जति छ नि त्यो सिस्टोलिक भइहाल्यो अनि यो डायस्टोलिक प्रेसर भइहाल्यो, ठिक छ नि। अब कुनै कुनै मान्छेमा योभन्दा अलिकति बढी नै ब्लड प्रेसर भइहाल्छ, लाइक एक्सिड्स 140/90, 140/90 कि 140/90 mmHg। यो भइहाल्यो सिस्टोलिक ब्लड प्रेसर, यो भइहाल्यो डायस्टोलिक ब्लड प्रेसर। त योभन्दा जब बढी भइहाल्छ नि त बडीमा थरी थरीको थरी थरीको प्रब्लम हुन्छ। हेर्नुहोस्, कसरत गर्नुहुन्छ नि त योभन्दा बढी भइहाल्छ, कसरत गर्नुहुन्छ त 160 170/100 भइहाल्छ, ठिक छ नि, त्यस्तो हुनसक्छ कसरत गर्नुहुन्छ त। अब तर यहाँ कुरा हामी गरिरहेको छौँ लङ टर्मको, सर्ट टर्ममा भयो फेरि नर्मलमा आइहाल्छ, कुनै प्रब्लम भएन। यो जुन कुरा छ त्यो लगातार तपाईँको ब्लड प्रेसर यत्तिकै यत्तिकै रहन्छ, त्यो प्रब्लम भइहाल्यो, वा धेरै लङ टाइमसम्म रहन्छ, त्यो प्रब्लम हुन्छ के। त जब धेरै लङ टाइमसम्म यति यो वा योभन्दा बढी जब प्रेसर रहन्छ ब्लडको, त त्यो कुरालाई हामी हाई ब्लड प्रेसर भन्छौँ। यो नर्मल मान्छेलाई बुझ्नको लागि नाम दिएको छ, यसको मेडिकल नाम हो हाइपर। हाइपर भनेको बिग, ठुलो, हाइपर अनि ब्लड प्रेसर छ त त्यसलाई हामी टेन्सन भन्छौँ, हाइपर टेन्सन, ठिक छ नि। हाई ब्लड प्रेसरलाई हाइपर टेन्सन भन्छौँ। त यो त्यस्तै कम पनि हुनसक्छ, 120/80 नर्मल हो त 100 र 60 त्यो कम, त्योभन्दा कम भयो त्यसलाई हाइपोटेन्सन भन्छौँ, हाइपोटेन्सन। तर त्यो हामीलाई पढ्नु छैन, छाड्नुहोस्, ठिक छ। अब यो मान्नुहोस् मेरो ब्लड प्रेसर लगातार हाई छ त अब त्यसले प्रब्लम के के हुन्छ? प्रब्लम त धेरै हुन्छ, जस्तै सिम्टम यहाँ म याद छैन मलाई, त म बुकबाट पढेर भन्दैछु। सिम्टम के के हुन्छ? त्यही हेडेक, सर्टनेस अफ ब्रेथ, टाउको दुख्न थाल्छ, सास लिन गाह्रो हुन्छ, लगातार ब्लड प्रेसर आइन्छ। अब यति नै ब्लड प्रेसर छ त के हुनसक्छ कि ब्लडको भेसल जुन छ त्यो टुट्न सक्छ, त्यति बढी प्रेसर ह्यान्डलै गर्न सक्दैन कुनै कुनै ब्लड भेसलले टुट्छ, त्यसैले नाकबाट खुन आउन सक्छ वा मुखबाट खुन आउन सक्छ वा हातैबाट खुन आउन सक्छ, पुरा पुरा रेड हुन्छ, त्यस्तो टाइपको इन्टरनल ब्लिडिङ हुनसक्छ। स्वेटिङ फटिङ, धेरै पसिना आउँछ, त्यही बढी प्रेसर ब्लडको भइहाल्यो त बडीलाई हिट गरिदिन्छ के बढी।
फेस बिकम्स रेड, पुरा माथि माथि ब्लड हेर्न थाल्छ। स्लिपनेस एन्ड एङ्जाइटी, एङ्जाइटी हुनसक्छ, टेन्सन हुनसक्छ, त्यस्तो टाइपको, ठिक छ। सिम्टम्स त्यो भयो त आफ्नो बुकमा हेरेर लेख्नु होला क्या, म बोर्डमा लेख्ने छुइनँ। अब यसको कज, यसको कारण के छ त्यो पनि म लेख्ने छैन, तर म भनिदिन्छु कि कारण के के हुन्छ। सबभन्दा पहिला कुनै पनि बिमारी हुन्छ त्यसको तिनवटा मेन कज। सबभन्दा पहिला फुड, के खानु भइरहेको छ। कसै कसैले सेउ सन्तोला खान्छ, तरकारी भात खान्छ, मस्त, दाल भात खान्छ, चटनी खान्छ, मस्त। तर कसै कसैले यसको साथसाथै वा यो नखाएर के चाट चाउमिन खान्छ मात्र, चाट चाउमिन खान्छ वा कोक पिउँछ वा अल्कोहल पिउँछ, होइन। त्यो हेर्नुहोस्, कुनै पनि कुरा गर्नु खराब होइन। तपाईँ कोक पिउनुभयो, कुनै प्रब्लम छैन, बडीले म्यानेज गरिदिन्छ। तपाईँ यो च्याट खानुभयो, चाउमिन खानुभयो, चिप्स खानुभयो, बिस्किट खानुभयो, त्यो पनि कुनै प्रब्लम छैन, बडीले म्यानेज गरिलिन्छ। तर प्रब्लम कहाँ सुरु हुन्छ? जब तपाईँ लगातार खानुभएछ, आज यो एक चिप्स प्याकेट खानुभयो, तपाईँ भोलि पनि, पर्सि पनि, त्योभन्दा अगाडि पनि, अगाडि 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 भनेको रेगुलर बेसिसमा तपाईँ खानु भइरहेछ। दुवै त्यो पिउने कोक पनि वा अल्कोहल पनि, त्यो पनि रेगुलर बेसिसमा खानुभयो त प्रब्लम गरिदिन्छ। नर्मल चाट चाउमिन त्यो पनि रेगुलर बेसिसमा खायो, त्यो पनि प्रब्लम गर्छ। हेर्नुहोस्, हप्तामा एक दुईचोटि खानुभयो त त्यो बडीले म्यानेज गरिलिन्छ कि बडी त्यति स्ट्रङ हुन्छ तपाईँको। तर लगातार लगातार खानुभयो नि त बडीको पनि एउटा लिमिट हुन्छ, त्यो लिमिट क्रस हुन्छ क्या, तब प्रब्लम स्टार्ट हुन्छ। त्यो ही फुड तपाईँले ध्यानमा राख्नुहुन्छ। केही फुड त तपाईँले साबत छुनै हुँदैन, लाइक अल्कोहल, यसलाई टच नै गर्नु पर्दैन। सिगरेट, अब यो फुड होइन तर पनि हावाको रूपमा लिन्छौँ, त्यो पनि तपाईँले टचै गर्नु पर्दैन। इलिगल ड्रग्स, यो त भन्नुपर्ने कुरै छैन, इलिगल कुनै कामैको कारणले छ। त यो सब कुरालाई त तपाईँले टचै गर्नु पर्दैन, यसले थरी थरीको प्रब्लम ल्याउँछ बडीमा। तपाईँले राम्रो राम्रो खानेकुरा खानुहोस् वा तपाईँले चटपटे खान मन पनि गरिरहेछ त रेगुलर बेसिसमा नखानुहोस्, हप्तामा एक दुईचोटि खाइलिनुहोस्, त्यो पनि बढी नखानुहोस्, एकैचोटि पेट भरेर नखानुहोस्, नर्मल जिउलाई चटपटाउने टाइपको खाइलिनुहोस्। दोस्रो कज के? एक्सर्साइज। एक्सर्साइज भनिरहेछु, एक्सर्साइज, यसको टर्म के लेखेको थिएँ मैले? एक्सर्साइज। अब एक्सर्साइज गर्नाले यो हुँदैन ब्लड प्रेसर, एक्सर्साइज नगर्नाले हुन्छ के। आजकल मान्छेहरू यति बिजी भइहालेको छ, बिजी पनि नभनौँ, यति नै अल्छी भइहालेको छ कि घरबाट निस्केर अलिकति वकिङ पनि गर्दैन। नर्मल मान्छेलाई भन्छौँ हामी लगभग लगभग 10,000 कदम रेगुलर बेसिसमा हिँड्नुपर्छ। 10,000 होइन त भने 8,000, 5,000 पनि एटलिस्ट हिँड्नुपर्छ। त्यसले ब्लड प्रेसरको रिस्क जुन छ नि धेरै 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 कम गरिदिन्छ। मात्र त्यही वकिङले, 5,000 कदम भनेको त्यही आधा घन्टाको वकिङले तपाईँको कति फाइदा गरिदिन्छ। तर त्यो मान्छेहरू त्यति पनि छैन कि एक्टिभ, धेरै लेजी भइहालेको छ, त्यसले किसिमको प्रब्लम हुन्छ। त्यो एक्सर्साइजमा वकिङ नगर्नाले, ठिक छ, not walking वा एक्सर्साइजिङ वा सबभन्दा बेसिक या वकिङ गर्नु छैन, एक्सर्साइजिङ गर्नु छैन, त्यो एटलिस्ट जहाँ बसेछौ त्यहीँ बसेर योगा गरिलियो, त्यो पनि बेनिफिसियल हुन्छ। तर कोही गर्दैन। म एक्सर्साइज मात्र गर्छु, वकिङ पनि गर्छु, योगा म अहिले गरिरहेको छुइनँ, मेबी फ्युचरमा ट्राई गर्न सक्छु। यो फुड भइहाल्यो, एक्सर्साइज नगर्नाले भइहाल्यो। त्यसपछि फाइनली जेनेटिक्स एन्ड एज, यो कुरा हामी कन्ट्रोल गर्न सक्दैनौँ। जेनेटिक्स, एज त्यही मेन मुद्दा छ। यो कारणले यदि तपाईँले हाई ब्लड प्रेसर छ भगवान् भरोसे तपाईँ हुनुहुन्छ, ठिक छ नि। अब यो कारणले अलग अलग कारणले जति एज हुनुहुन्छ त्यति नै तपाईँको ब्लड भेसल बर्बाद भइरहन्छ, तपाईँको ब्लड प्रेसर पनि बर्बाद भइरहन्छ, जेनेटिक्स बर्बाद छ त पुरा पुरा बडी बर्बादै छ, त्यस्तो त्यस्तो। अब यसको मेजर्स, प्रिभेन्टिभ मेजर्स के हो? प्रिभेन्टिभ मेजर्स के हो? त्यही त्यस्तो बकवास खानेकुरा नखाने वा बकवास खानेकुरा, चटपटे खानेकुरा खानु पनि भइरहेको छ, रेगुलर बेसिसमा नखाने, कन्ट्रोल गरेर खाने, ठिक छ। यो कुरा त अलिकति छुने पनि होइन, तर चटपटे खानु मन छ वा अरू स्वादिष्ट खानेकुरा मन छ, खाने, रेगुलर बेसिसमा होइन। एक्सर्साइज यो त गर्नै पर्छ, गर्नुहोस्।
एटलिस्ट हप्तामा दुई पनि तिनचोटि पनि गर्ने, दुई तिनचोटि पनि गर्नुभयो, भेरी भेरी बेनिफिसियल। वकिङमा त मेहनत पनि छैन यार, त्यो गरिलिनुहोस् एटलिस्ट। अब यसमा केही तपाईँ गर्न सक्नुहुन्छ। यदि यो छ प्रब्लम तपाईँको जेनेटिक वा एजको कारण प्रब्लम छ त भगवान् भरोसा बस्नुहोस् कि हे भगवान् बचाइलियो। प्रिभेन्टिभ मेजर त्यही, यही तिनवटा नगर्नुहोस्, त्यही भइहाल्यो प्रिभेन्टिभ मेजर्स। यो भयो तपाईँको ब्लड प्रेसर। नेक्स्ट हामीलाई ग्लुकोज पढ्नु छ जुन ब्लडमा हुन्छ, ठिक छ। मान्नुहोस् यो भइहाल्यो ब्लड भेसल, यो भइहाल्यो सेल्स, ठिक छ, यो भइहाल्यो ब्लड। ब्लडमा के के मिसिएको हुन्छ? खानेकुरा, अक्सिजन, CO2 सबै कुरा मिक्सिएको भएको हुन्छ। खानेकुरामा मेनली के ग्लुकोज हुन्छ, त्यही सबभन्दा इम्पोर्टेन्ट, ठिक छ, सबभन्दा इम्पोर्टेन्ट त्यही हो। र अब खानेकुरा खानुभयो, यस्तो त छैन कि पुरा पुरा खानेकुरा यसरी ग्लुकोजमा आयो, ए ब्लडमा आयो र यो ग्लुकोज यसरी सेलहरूमा पुग्छ, ठिक छ नि, यो सेलहरूमा यसरी पुग्छ। तर हुनसक्छ कि यस्तै नै हुन्छ कि जति तपाईँ ग्लुकोज खानुभयो, मान्नु अझ ग्लुकोज छ त यो सबैजनाको पुरा कम्प्लिट छ, यो सबैजनालाई चाहिएन, पहिलादेखि नै छ यिनीहरूसँग, यससँग पनि पहिलादेखि नै छ, यिनीहरूसँग थिएन त यिनीहरूले लिए। बाँकी यो ग्लुकोजलाई के गर्ने अब? त्यसलाई स्टोर गरेर राख्नुपर्छ। त के गर्छ नि, जब ब्लडमा अलग अलग सेन्सर हुन्छ, जुन सेन्सरले भन्छ कि ग्लुकोज बढी छ, र जब ग्लुकोज बढी हुन्छ नि त प्याङ्क्रियाज जुन छ, प्याङ्क्रियाज त्यसले इन्सुलिन नामको एउटा हर्मोन निकाल्छ। इन्सुलिन के त्यो अर्को नाम हो, त्यही इन्सुलिन, ठिक छ, हो, इन्सुलिन नामको हर्मोन निकाल्छ, जसले के गर्छ नि, यो एक्स्ट्रा ग्लुकोज जुन छ त्यसलाई यसरी फ्याटको रूपमा कन्भर्ट गरिदिन्छ, ठिक छ। एक्स्ट्रा ग्लुकोजलाई फ्याटको रूपमा कन्भर्ट गरिदिन्छ जुन फ्युचर युजमा आउँछ, ठिक छ नि। यो स्किनको तल मेनली स्टोर गर्छ, मान्नुहोस् यो स्किन भइहाल्यो, यो फ्याटमा यहाँ स्टोर गरिदियो मेनली स्किनको तल, त्यसैले ठिक छ नि, यो भइहाल्यो, ठिक छ, फ्याटमा कन्भर्ट गरिदियो। मात्र फ्याटमा होइन, अरू अरू कुरामा पनि कन्भर्ट गर्न सक्छ। त्यसपछि के भयो, यो हुनसक्छ इन्सुलिनले अलिकति बढी नै ग्लुकोजलाई अलिकति बढी नै ग्लुकोजलाई फ्याटमा कन्भर्ट गर्न सुरु गर्यो र यो सेलहरूलाई यदि कुनै कारणवश तपाईँ बढी दिनसम्म खाना खानु भएन त यो ब्लडमा के हुन्छ, ग्लुकोज कमी भइहाल्छ। अब के हुन्छ, ग्लुकोज कमी भयो नि तब ब्लडमा ग्लुकोज चाहियो, किनभने सबैलाई खाना त चाहियो। तब के हुन्छ, एउटा अझ प्याङ्क्रियाजले हर्मोन निकाल्छ जसको नाम हो ग्लुकागोन, जसले के गर्छ, यो जुन स्टोर्ड कुराहरू छ, फ्याट छ वा अरू अरू कुरा जुन स्टोर्ड छ त्यसलाई तोडेर अनि ग्लुकोज मिलाएर यसमा भित्र हालिदिन्छ, ठिक छ। इन्सुलिनले फ्याट बनायो, ग्लुकागोनले त्यो फ्याटलाई जब टाइम आउँछ त त्यसलाई ग्लुकोजमा कन्भर्ट गरेर ब्लडमा चलाउँछ। सो बेसिकली यसरी इन्सुलिन र ग्लुकागोन ब्यालेन्स हुन्छ। इन्सुलिनले एक्स्ट्रा ग्लुकोजलाई भित्र हाल्छ, त्यसपछि ग्लुकागोनलाई जब सिग्नल मिल्छ कि यसमा सुगर कम भइहाल्यो, ग्लुकोज र सुगर बेसिकली अलमोस्ट सेमै हो, ग्लुकोज जब कम भइहाल्यो त यो फ्याट यसको भित्र त्यसले पठाइदिन्छ ग्लुकागोन। त्यो नर्मल कुरा भइहाल्यो, ब्यालेन्स छ। तर कहिलेकाहीँ यो ब्यालेन्स टुट्छ र इन्सुलिन I mean ग्लुकागोन जुन छ त्यो कम भइहाल्छ र इन्सुलिन जुन छ त्यो इन्सुलिन कम भइहाल्छ। इन्सुलिन कम हुन्छ कि बढीले? इन्सुलिन कम भइहाल्छ, ठिक छ। इन्सुलिन कम भइहाल्यो र ग्लुकागोन बढिहाल्यो कुनै कारणवश, यस्तो हुनसक्छ बढीको कुनै प्रब्लमको कारण। अब के हुन्छ, इन्सुलिन कम भयो भनेको यो ग्लुकोज जुन ब्लडमा छ त्यो कम अब स्टोर हुन्छ। सो बेसिकली अलमोस्ट सबै ग्लुकोज ब्लडमा नै रहिरहन्छ, ठिक छ।
अब त्यो प्रब्लम भइहाल्यो। ग्लुकोज, इन्सुलिन हर्मोन कम छ, is low. यसको कारणले glucose remains in blood. Excess glucose भनेको जुन नर्मल ग्लुकोज छ त्यो त सबै सेलले लियो, तर जुन सेलले लिइरहेको छैन, किनभने सबै सेललाई मन भरिसकेको छ ग्लुकोजबाट, त्यो एक्स्ट्रा ग्लुकोज स्टोर नभएर यो ब्लडमा फ्लो भइरहेको छ। So excess glucose flows in blood. यो कन्डिसनलाई हामी डायबिटिज भन्छौँ, हाई ग्लुकोज, ठिक छ नि। वा यसलाई हामी मेडिकल टर्ममा हाइपर, हाइपर भनेको बढी र ग्लुकोज छ त ग्लाइसेमिया पनि भन्छौँ। Clear cut. अब यसले प्रब्लम के भन्छ त? ग्लुकोज बढी भइहाल्यो त के भइहाल्यो, फेरि जब सेललाई मौका मिल्छ त खाइलिन्छ होइन। बडीमा सबै केमिकल्सहरू ब्यालेन्स हुनु पर्यो। ग्लुकोज एउटा केमिकल हो, यो अरू अरू केमिकलसँग रियाक्सन गरिदिन्छ। सबभन्दा फेमस रियाक्सन यो जुन सेल छ नि, सेलको यहाँको जुन सेल हुन्छ, यो सेलमा प्रोटिनहरू हुन्छ, त्यो प्रोटिनबाट नै यो ग्लुकोजले रियाक्सन गर्न सुरु गरिदिन्छ यदि बढी भयो भने त। अब त्यसले प्रब्लम गरिदिन्छ, यो ब्लड भेसललाई कमजोर गरिदिन्छ, अलग अलग प्रब्लम गर्छ कि। त्यस्तै अरू अरू सब्सटान्सहरूसँग, ब्लडमा रहेको अरू अरू सब्सटान्ससँग रियाक्सन गर्दा गर्दै पुरा पुरा बर्बाद गरिदिन्छ ब्लडलाई के। कुनै पनि केमिकल बडीमा हुनु राम्रो कुरा होइन, ग्लुकोज पनि बडीमा बढी हुनु राम्रो कुरा होइन। सो त्यसले अलग अलग असर पार्छ। त म यसलाई लेख्ने छैन। सिम्टम्स यसको हेर्नुहोस्, एक्सेसिभ थर्स्ट एन्ड हङ्गर, धेरै प्यास लाग्छ, भोक लाग्छ, तपाईँलाई चक्कर आउँछ, बेहोस पनि हुन सक्नुहुन्छ। अब धेरैजनाले भन्छ ग्लुकोज बढी छ त बेहोस किन हुनुहुन्छ? त्यही मैले भनेन, ब्लड प्रेसर हाई हुन्छ, कहीँ कहीँ ब्लड भेसल टुट्न पनि सक्छ, यो पुरा पुरा सेललाई ड्यामेज गर्न सक्छ। फ्रिक्वेन्ट युरिनेसन, बारम्बार पेसाब आउँछ, ओ my God. Blurred vision, राम्रोसँग तपाईँ हेर्न सक्नुहुन्न। Person becomes thin and fatigued, धेरै कमजोर भइहाल्छ र धेरै पातलो भइहाल्छ। Muscular spasm and numbness in the hands and legs, hands र लेग्स राम्रोसँग काम गर्न सक्दैन। धेरै बिस्तारै बिस्तारै घाउ ठिक हुन्छ। किन बिस्तारै बिस्तारै घाउ ठिक हुन्छ? किनभने घाउ ठिक गर्ने जुन केमिकल्स हुन्छ त्यससँग प्रब्लम गरिदिन्छ यसले, ठिक छ। अब यसको रिजन के छ? त्यही सेम कज के छ, त्यही same food, exercise and यति जेनेटिक्स एन्ड हेरिडिटी, ठिक छ नि, त्यही छ, केही खासै त्यसमा छैन, त्यही सेम कुरा छ। प्रिभेन्टिभ मेजर के? त्यही कुरा नगर्नुहोस्। बेसिकली तपाईँ नर्मल लाइफस्टाइल जिउनुभयो नि त कुनै प्रब्लम हुँदैन के, एक्स्ट्रा बकवास तेल बेल नगर्नुहोस् के, त्यही कुरालाई नगर्नुहोस्, सबै समस्या तपाईँको समस्या समाधान हुन्छ। यो भइगयो ग्लुकोज। अब यही ग्लुकोज कम छ त त्यसलाई हाइपोग्लाइसेमिया भन्छ, भन्नु छैन त्यो। Next uric acid, next is uric acid. यो पनि ब्लडमा पाइने एउटा केमिकल हो, ठिक छ। यो माने इन्टेस्टाइन हो तपाईँको। हामी थरी थरी कुरा खान्छौँ, त्यही कुरामध्ये एउटा धेरै इम्पोर्टेन्ट जुन युरिक एसिडसँग कनेक्टेड छ त्यो प्युरिन। नाम सुन्नुभएको छ यसको? अरे यसको नाम नसुन्नुभएको होला त एटलिस्ट एडेनिन ग्वानिनको त नाम सुन्नुभएको होला, डिएनए को एडेनिन ग्वानिन। त त्यसैले हामी एडेनिन र ग्वानिन दुवैले एकैसाथ प्युरिन भन्छौँ। त त्यो डिएनएमा हुन्छ थाहा छ नि, त्यो अलमोस्ट सबै कुरामा हुन्छ, अलमोस्ट सबै कुरामा डिएनए हुन्छ त अलमोस्ट सबै कुरामा प्युरिन पाइन्छ। तर पनि कुनै कुनै कुरामा यो प्युरिन अलिकति बढी नै पाइन्छ। त्यस्तो त्यस्तो खानेकुरा तपाईँ खानुभयो, लगातार प्युरिनवाला खाना बढी खानुभयो, बढी खानुभयो, बढी खानुभयो त के हुन्छ? ब्लड भेसलमा बढी प्युरिन जान्छ, ठिक छ। हेर्नुहोस्, नर्मल प्युरिन ठिक छ, यो प्युरिन खानुभयो, यो आयो प्युरिन। प्युरिनले के गर्छ? प्युरिन के हो? एडेनिन ग्वानिन, त्यही डिएनए आरएनए बनाउनमा हेल्प गर्छ अफकोर्स, जुन एक नम्बर काम हो, कुनै प्रब्लम छैन। प्रब्लम कब हुन्छ? जब यो प्युरिन बढ्छ, धेरै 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 कुनै सब्सटान्स छ त्यसमा धेरै प्युरिन छ, तर स्वादिष्ट धेरै छ, कुनै सब खानेकुरा छ त्यसमा धेरै प्युरिन छ, तर पनि मजाको लागिरहेछ स्वादमा, त मान्छेहरू रुक्दैन, मान्छेहरू स्वादको पछाडि जान्छ, धेरै बढी खान्छ, धेरै बढी खान्छ, रेगुलर बेसिसमा खान्छ, लगातार खान्छ, जब मन गर्छ तब खान्छ, लगातार खाइरहन्छ। त्यसको कारणले के हुन्छ, बिस्तारै बिस्तारै ब्लडमा प्युरिन बढ्छ, प्युरिन बढ्छ। यसले के हुन्छ, बडी डिएनए आरएनए बन्छ? नो, प्युरिनलाई बडीले कन्भर्ट गरिदिन्छ युरिक एसिडमा, जुन एक्चुअली खराब होइन, ठिक छ नि। युरिक एसिड एक्चुअली किडनीको थ्रु निस्किन्छ र साथै यसले नि अलग अलग डिफ्रेन्ट डिफ्रेन्ट सब्सटान्सलाई आफैसँग लिएर निस्किन्छ के। यो जब किडनीबाट निस्किन्छ, एक्सक्रिसनमा जान्छ नि, यो अलग अलग सब्सटान्सलाई लिएर निस्किन्छ। लाइक तपाईँको प्लेग, जुन हार्ट प्रब्लममा हामीले सबले मुख्य भाग खेलेको थियो, त्यसलाई पनि झारेर लिएर जान सक्छ। यो एक्चुअली खराब कुरा होइन युरिक एसिड, यो बन्छ बडीमा नेचुरली, यो प्युरिनबाट नै बन्छ, अरू अरू सब्सटान्स पनि बन्न सक्छ, तर प्युरिन मेन हो। त्यो प्युरिनबाट बन्छ र यसले हेल्प गर्ने बडीलाई। तर म अलिकति बढी नै प्युरिनको कुरा गरेको छु, यो नर्मल प्युरिन भएर अलिकति बढी नै प्युरिन तपाईँको ब्लडमा छ, तब के हुन्छ, यो युरिक एसिड जुन प्रड्युस भइरहेको छ नि, त्यो त्यति खासै एक्सक्रिट हुन सक्दैन र ब्लडमा नै त्यो युरिक एसिड फ्लो भइरहन्छ। जुन तपाईँ सम्झन सक्नुहुन्छ, यो युरिक एसिड बडीले बाहिर निकालिरहेछ, किन? कुनै प्रब्लम गरेको होला त पनि नि, यो ब्लडमा घुमिरहेको छ आरामले, त किसिम किसिमको प्रब्लम गर्छ। यसलाई हामी यो प्युरिन बढी छ, हाई युरिक एसिड, यसलाई हामी भन्छौँ हाइपर युरिकोसेमिया। युरिकोसेमिया के हाइपर हाइपर के hyper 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 uricemia, hyper uricemia. Okay, अब यसले किसिम किसिमको प्रब्लम गर्छ। सिम्टम्सको कुरा गर्नु भए त पेन इन जोइन्ट्स, जति पनि यो हड्डीको जोइन्ट छ, यो छ, यो छ, खुट्टाको यो जोइन्ट छ, सबै पेन गर्न सुरु गर्छ। डिप पेन इन मसल, मसल्सहरू पेन गर्न सुरु गर्छ। एकचोटि एक अझ फन फ्याक्ट, जब हामी कुनै मेहनतवाला कुरा गर्छौँ नि, त हाम्रो बडीले ग्लुकोजलाई डाइरेक्ट युज नगरेर नि जब फ्याटलाई डाइरेक्ट युज गर्छ नि, त त्यसमा युरिक एसिड नै प्रड्युस हुन्छ, जसको कारणले तपाईँ भोलिपल्ट जब कसरत गर्नु हुँदैन, तपाईँको जहाँ कसरत गर्नुभएको हुन्छ नि त्यो दर्द गर्छ के। त एक्ज्याक्टली त्यही कुरा के भइरहेछ, ब्लडमा जब हाई प्युरिन छ त अफकोर्स मसल दर्द गरिरहन्छ, ठिक छ, लगातार दर्द गरिरहन्छ। त्यो नर्मल कसरतबाट जुन युरिक एसिड प्रड्युस भएको हुन्छ त्यो त आरामले गइहाल्छ बडीबाट, ठिक छ नि। अनि त्यसले एक्स्ट्रा कचरा पनि लिएर जान्छ, जुन हामीले अझ बेनिफिसियल। तर तपाईँ जबरजस्ती हाई प्युरिनवाला सब्सटान्स खानुभयो त त्यसले के हुन्छ, लगातार तपाईँको बडी पेनमा रहन्छ, लगातार मसलहरू पेन गर्छ। Increase chance of kidney stone, kidney stone भइहाल्छ किनभने किडनीमा गएर युरिक एसिड बर्बाद गरिदिन्छ। Reddening, swelling, burning sensation in skin, skin जल्न फिल हुन्छ, वा। Excessive pain in the joints र टोस, टोस जोइन्ट्स, टोस के हो, टोस के हो, जे कुरा हो त्यसमा दर्द हुन्छ। Difficulty in walking and movements, अब हात खुट्टा दुखिरहेछ, के हिँड्नुहुन्छ के दौड्नुहुन्छ, आरामले बस्नुहोस्। त्यसपछि त्यही कजेज भनेको त्यही food, exercise and heredity, genetics and age. त्यस्तै प्रिभेन्सन, त्यही कजेजमा जुन कुरा छ त्यो नगर्नुहोस्, प्रिभेन्सन भइहाल्यो, सिम्पल एज that. त यही भइहाल्यो तपाईँको physiological structure and life process chapter complete. Next हामी नेचर एन्ड इन्भाइरोमेन्ट पढ्छौँ, पढाइ गर्दै गर्नुहोस्, ठिक छ। ल।